न्यायको पहुँचबाट कोही पनि टाढा हुनु हुँदैन अनि कानुनका विषयमा सबैले जानकारी पनि लिनु आवश्यक छ। काठमाडौँ महानगरपालिकाका प्रत्येक वडामा मेलमिलाप केन्द्रहरू छन्, जहाँ छिमेकी बीच भएको झगडा होस् वा सङ्घीय संरचना अनुरूप स्थानीय तहले मेलमिलाप गराउनु पर्ने विषयहरू सोही मेलमिलाप केन्द्रबाट पनि भएका छन्। त्यसका लागि वडामा गठन भएको महिला सञ्जालले पनि त्यत्तिकै महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेको छ। महिला सञ्जाल मार्फत न्यायको पहुँच वृद्धि गर्नको लागि सचेतना अभियान पनि जारी रहेको छ। यसै सन्दर्भमा वडा नम्बर 7 ले गरेको सचेतनामूलक कार्यक्रम सम्बन्धी प्रसङ्ग अबको पालोमा।
काठमाडौँ महानगरपालिका वडा नम्बर 7 महिला सञ्जालले स्थानीय स्तरका विवाद निरूपणका विषयमा स्थानीय संवाद कार्यक्रम सम्पन्न गरेको छ। वडाभित्रका महिला तथा स्थानीय बासिन्दाहरूलाई कानुनी अधिकार र स्थानीय न्यायिक प्रक्रियाबारे सचेत गराउने उद्देश्यले आयोजित उक्त कार्यक्रममा समुदायमा हुने विवादहरूलाई वडा तहबाटै समाधान गर्ने उपायहरूमाथि छलफल गरिएको थियो। वडा कार्यालयमा आउने अधिकांश विवादहरू स्थानीय तहबाटै समाधान हुँदै आएका छन्, जसका कारण न्यून मात्र मुद्दा न्यायिक समितिसम्म पुग्ने गरेको काठमाडौँ महानगरपालिका वडा नम्बर 7 कै वडा सदस्य रूपा थापा छेत्रीले जानकारी दिनुभयो। उहाँले आवश्यकता अनुसार न्यायिक सहजकर्तासँग सहकार्य गर्दै र जटिल अवस्थामा अधिवक्तासँग परामर्श लिएर वडाले समस्याको समाधान गर्ने गरेको बताउनुभयो।
काठमाडौँ महानगरपालिका वडा नम्बर 7बाट थोरै मात्र न्यायिक समितिमा जान्छ, प्रायः जस्तो घटनाहरू चाहिँ वडाबाट नै समाधान भएका छन्। वडामा आउने विभिन्न किसिमका घटनाहरू हुन्छन्। कोही डिभोर्स केस गर्नु पर्यो भनेर आउनु भएको हुन्छ, कोही डिभोर्स हालिसकेर पछाडि पनि म त्यो अदालत जान्न, मलाई यहीँबाट म केस फिर्ता गर्छु, के गर्नुपर्छ भनेर आउनुहुन्छ। त्यो कारणको लागि हामीले हाम्रो न्यायिक सहजकर्तासँग सल्लाह गर्छौँ, मेलमिलापकर्ताबाट सल्लाह गर्छौँ। तत्पश्चात पनि सबै कुरा हामीलाई ज्ञान नहुने भएको भएर हामीले सम्बन्धित ठाउँमा अधिवक्ताज्यूहरूसँग पनि त्यस कुराको चाहिँ कुरा राखेर अनि समस्याको समाधानतर्फ जान्छौँ। अनि अर्को हाम्रो मायावतीज्यूले सोध्नु भएको थियो, हो यसरी दुईवटा निवेदन एकैचोटि दर्ता हुँदैन। पहिला एउटा आउनुहुन्छ, हामी कहाँ पक्ष विपक्ष भन्नुहुन्छ। पहिला एउटा जसले प्रथम पक्ष भने जसले आएर चाहिँ पहिला निवेदन दर्ता गर्नुहुन्छ उहाँ प्रथम पक्ष हुनुभयो, दोस्रोचोटि आउने द्वितीय पक्ष। हामी यसमा चाहिँ वादी प्रतिवादी भनेर वडाले चाहिँ भन्दैन माने। त्यस कारणले गर्दा दुइटै निवेदन एउटा कस्तो भयो भने एउटा यस नाटकबाट एउटा पनि एउटा अर्को पनि समाचार के मतलब ज्ञान के भयो भने निवेदन एकैचोटि दर्ता हुँदैन।
कार्यक्रममा प्रहरी वृत्त गौशालाका प्रहरी निरीक्षक पानालाल प्रसाद यादवले नागरिकहरूले माफी माग्न र धन्यवाद दिने संस्कार विकास गर्न सकेमा साना साना विषयहरूमा उत्पन्न हुने धेरैजसो पारिवारिक र सामाजिक विवादहरू न्यून हुँदै जाने धारणा राख्नुभयो।
हामीले अलिकति आफैमा थोरै आफ्नै लागि, अरूको लागि म इमान्दार छु भन्ने देखाउने नै होइन कि हामी आफ्नै लागि कहिले इमान्दार भएको छौँ? म भन्छु आफ्नै लागि इमान्दार हुनुपर्छ। दिनमा कम्तीमा अलिकति पनि फिल भयो कि उसलाई अलिकति मेरो कारणले नराम्रो लागेको छ भने सोरी भन्दा के भइहाल्यो? हामी आफैले दिनमा कम्तीमा 5 पटक अरूलाई सोरी भनौँ, अरूलाई thank you पनि भनौँ। सोरी र thank युले हाम्रो समाजको 60% भन्दा बढी विवादहरू समाधान गर्छ। त्यसकारण सोरी र thank you कहिल्यै नबिर्सौँ। आफ्नै लागि इमान्दार हुने हो र सोरी र thank you सधैँ युज गर्ने हो। एक दिनमा कम्तीमा 5 पल्ट सोरी र thank you भन्ने हो, जोसुकैले भने।
कार्यक्रममा अधिवक्ता रोशनी पौडेलले लैङ्गिक रूपमा आधारित हिंसा तथा कानुनी संरक्षण विषयमा कार्यपत्र प्रस्तुत गर्नुहुँदै कानुनी प्रावधानहरूको बारेमा विस्तृत जानकारी दिनुभएको थियो।
कुनै पनि विवाद उत्पन्न त एउटा व्यक्तिमा हुन्छ हैन, सम्बन्धभित्र हुन्छ, घरभित्र हुन्छ, अनि त्यो बाहिर जाने हो नि त। त्यो सम्बन्धहरू, त्यस्ता विवादहरू कसरी समाधान गर्ने भनेर राज्यले विभिन्न व्यवस्थाहरू गरेको छ हैन। कुन विवाद लिएर कहाँ जाने त भन्ने कुरा कानुनले नै तोकिदिएको छ। अब सबै कानुन त यहाँहरूलाई पनि जानकारी हुँदैन, तर फेरि कानुनको मान्यताले के भन्छ भन्दाखेरि अहिले कानुनको अनभिज्ञता क्षम्य हुँदैन। तपाईँहरूले सुन्नु भएको छ कि छैन यो कुरा? सुन्नु भएको छ कसैले? Ignorance of law is no excuse भन्छ क्या। एकातिर हामी भन्छौँ कानुन थुप्रै छन्, थुप्रै कानुनले थुप्रै बाटाहरू देखाएका छन्, कुन विवाद कहाँ लिएर जाने, त्यो विवाद कसरी समाधान गर्ने, त्यो विवाद लिएर जाँदा कति दिनभित्र जानुपर्ने, त्यो विवाद समाधान गरेपछि मैले उपचार के पाउने, विभिन्न कानुनले विभिन्न छुट्याइदिएको छ।
स्थानीय स्तरमा आइपर्ने विभिन्न विवाद र झगडाहरूलाई अदालत वा प्रहरी कहाँ लैजानु अघि वडाकै मेलमिलाप कक्षबाट कसरी समाधान गर्न सकिन्छ भन्ने विषयलाई प्रष्ट पार्नका लागि कार्यक्रममा एक चेतनामूलक नाटक समेत प्रस्तुत गरिएको थियो। वडा महिला सञ्जालका सदस्यहरूद्वारा प्रस्तुत गरिएको उक्त सचेतना नाटकले स्थानीय विवादहरूलाई वडा तहमा रहेका मेलमिलाप केन्द्र मार्फत आपसी सहमतिमा टुङ्ग्याउने विधि र यसको महत्त्वलाई प्रस्तुत गर्नुभएको थियो। नाटक प्रदर्शन पश्चात उपस्थित वडावासीहरूले मेलमिलाप प्रक्रियाका विषयमा आआफ्नो जिज्ञासा र प्रश्नहरू राख्नुभएको थियो।
अब यहाँ त तपाईँको देउरानी जेठानीको कुरा भयो होइन, त्यो बाहेक अब कस्तो कस्तो कुराले ल्याउन सकिन्छ यहाँ होइन, तर कस्तो कस्तो कुरा चाहिँ वडाबाट हामी अन्त कहीँ नगइकन वडाबाट नै समाधान हुन सकिन्छ होइन, त्यो पनि एकचोटि जानकारी पाए हुन्थ्यो।
कुनै पनि निवेदन दिँदा एउटा व्यक्तिले निवेदन दिन्छ कि दुईटाले एकैचोटि दिने त्यो निवेदन स्वीकृति हुन्छ?
हामीले चाहिँ यस्तो सामान्य सानो सानो कुराहरूलाई चाहिँ जहिले पनि छोडिरहेको हुन्छौँ होइन, यो केही होइन भनेर यत्तिकै हेरिरहेको हुन्छौँ। तर यही सानो सानो घटनाले नै भोलि ठुलो घटना निम्त्याउन सक्छ भन्ने चाहिँ एउटा उदाहरणहरू पनि देखिएको छ होइन। यो चाहिँ मलाई राम्रो नै इक्जाम्पल लाग्यो।
त्यो एउटा सानो कुराले चाहिँ कुरा कहाँसम्म कहाँ पुग्छ, यो अंशबन्डा त रिसमा भनेको मात्रै हो होइन। वास्तवमा यो अंशबन्डाको कुरा हुने नै थिएन कि त्यहाँ देउरानी जेठानी दाजुभाइ पनि थिएन, सासु ससुरा पनि थिएनन्, मात्र अर्को घर आएको केटी र अर्को घर आएको केटी, एउटा दिदीबहिनी आफ्नै घरको दिदीबहिनी त मिल्दैन।
जोसँग अलिकति पैसाको पहुँच छ, मलाई त छुट्टी नै पर्छ, तपाईँहरूले यति सेटिङ गरौँ न, यस्तो कुरा आउँछ कि आउँदैन हाम्रो वडामा? आयो भने त्यस्तो ल्याउने व्यक्तिलाई केही एक्सन लिने केही प्रावधान छ कि छैन?
वडावासीहरूका जिज्ञासाहरूलाई वडाको न्यायिक सहजकर्ता तथा मेलमिलापकर्ताहरूले स्पष्ट पार्दै स्थानीय स्तरमै विवाद समाधान गर्दा समय र पैसाको बचत हुनुका साथै एक आपसमा भाइचारा समेत कायम रहने जानकारी दिनुभएको थियो।
घरमा बस्ने दिनभरि काम गरिरहेको अफिस गएको देखेर नसहेर पनि मनमुटाव भएको हुनसक्छ र त्यसबाट मिलाउन सकिन्छ। अंशबन्डा नहुन पनि सक्छ, यस्तो कि कहिलेकाहीँ अंशबन्डा नहुन पनि सक्छ, मिल्न सक्छ, किन देउरानी जेठानीहरूको इगोको कारण भने त्यहाँ पनि हुनसक्छ। मैले देखेको चाहिँ मेरो साइकोलोजिकल्ली हामीले चाहिँ त्यो पनि स्टडी गर्ने हुनाले त्यसरी जान सक्छौँ। हाम्रो त्यो स्टेप हामीले पार गरेनौँ, अघि हामीले गरेनौँ, ककसमा गएनौँ। र अर्को कुरो वडाले मेलमिलाप गराउँछ, तर अंशबन्डाको केसमा हजुरको अंशबन्डा गराउँदैन वडाले, यो चाहिँ अदालतले गराउँछ अथवा हजुरको कानुन व्यवसायीहरूले गराउनुहुन्छ, कानुन जिल्ला अदालतहरूले गराउँछ, कानुन व्यवसायीहरूले गराउनुहुन्छ। हामी वडाले चाहिँ गएर मेलमिलाप मात्र गराउने हो। हामीले उहाँहरूलाई खुसी बनाएर यसरी जान सकिन्छ मात्र गर्ने हो। खास भन्यो भने अंशबन्डा चाहिँ वडा।
न्यायिक समितिको कन्सेप्ट चाहिँ किन इस्टाब्लिस गरिएको हो भन्दा अदालतमा कार्यबोझ कम होस् भनेर इस्टाब्लिस गरिएको कन्सेप्ट हो। मलाई लाग्थ्यो यो फर्मालिटी मात्र हो, यो कागजी प्रक्रिया मात्र हो, यसले साँच्चीकै अदालतमा कार्यबोझ कम होला र अथवा साँच्चीकै वडामा निवेदनहरू आउला र भनेर चाहिँ म पनि एकदमै कन्फ्युज थिएँ। तर जब म 5 महिना जति भयो काठमाडौँ महानगरपालिका वडा नम्बर 7मा भएर आएको, त्यहाँ आउँदा साँच्चीकै पक्षहरू आएर मेलमिलाप गएर भएर गएको देख्दाखेरि चाहिँ यसले त साँच्चीकै एकदमै न्याय निरूपणमा चाहिँ यसले एकदमै इफेक्टिभ छ यो कुरा भन्ने चाहिँ देखाएको छ।
वडा तहबाटै सुरु गरिएका यस्ता सचेतनामूलक अभियानले कानुनी उपचार खोज्न नसकेका नागरिकहरूलाई सबल बनाउने र स्थानीय तहमा न्यायको अनुभूति गराउने विश्वास गरिएको छ।